जाने दिन यमराज आउँछ लिन।
प्यारा लाग्दा शाखा सन्तान भेला हुन्छन् बिदा दिन।
प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा दिन।
त्यति बेला जीवनमा धोका होला है।
हो त्यति बेला जीवनमा धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जीवनको अन्तिम क्षणमा धोका होला है।
हरि बोल।
राधे
न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा।
न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा।
थियो आउँदा आमाको काखमा, जाँदा एक्लै शमशान घाटमा।
थियो आउँदा आमाको काखमा, जाँदा एक्लै मसान घाटमा।
त्यति बेला जीवनमा धोका होला है।
त्यति बेला जीवनमा धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जीवनको अन्तिम क्षणमा धोका होला है।
ओ जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
धोका होला, धोका होला, धोका होला है।
धोका होला, धोका होला, धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जीवनको अन्तिम क्षणमा धोका होला है।
हरि बोल हरि बोल झुटा माया जाने।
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 दुई दिनको जिन्दगानी कर्कलाको पानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
ओ दुई दिनको जिन्दगानी कर्कलाको पानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
ओ दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि श्री हरि नारायण भगवानको, भागवत भगवानको।
जय जय हो।
हरि बोल हरि बोल भनेको नि बिहानै बेलुकै हरि हरि नारायण नारायण मात्र भन भनेको पनि होइन क्या। यदि हाम्रो बोलीले, यदि हाम्रो बाणीले, यदि हाम्रो वचनले कसैको आँखा रसाएन, हाम्रो बाणीले हाम्रो वचनले कसैको चित्त दुखेन भने त्यो पनि हरि बोल्नु बराबरै हो हजुर, त्यो पनि हरि बोल्नु बराबर हो। तर एउटै घरमा छौँ, सँगै खान्छौँ, 18 घन्टा सँगै बिताउँछौँ, तर पनि एउटालाई अर्कोको अनुहार हेर्न मन लागेन भने, एउटालाई अर्कोको चित्त बुझेन भने, एउटालाई अर्कोको बोली सुन्न मन लागेन भने, 12 घन्टा खेतीपातीमा व्यस्त भयो, घर आएपछि आफ्नो सन्तानको, आफ्नो मातापिताको अनुहारमा खुसीको रङ छ कि दुःखको रङ छ भनेर पत्ता लगाउन सकिएन भने त्यो जतिको अधर्म के होला भन्नुहोस् त? त्यो जतिको अधर्म के होला? पाप गर्नको लागि कसैलाई मार्नै पर्छ, काट्नै पर्छ भन्ने छैन हजुर। पाप गर्नको लागि कसैसँग झगडा गर्नै पर्छ, कसैलाई चोट पुर्याउनै पर्छ भन्ने छैन। हाम्रा बोलीबाट, हाम्रो बाणीबाट, हाम्रो व्यवहारबाट, हाम्रो दृष्टिबाट, हाम्रो हेराइबाट पनि हामीले कति पाप गरेका छौँ होला, कति अधर्म भएका छन् होला। त्यसैले म भन्छु, अब प्राय भक्तजनहरूसँग 7 दिन 9 दिनभन्दा धेरै एकै ठाउँमा बस्न त भ्याइँदैन। त्यसपछि फेरि अर्को जिल्ला, अर्को ठाउँ, अर्कोचोटि फेरि भेट हुन्छ कि हुँदैन पनि थाहा हुन्न। तर कमसेकम यो 7 दिन चाहिँ भन्छु हजुर, मान्छे मात्र होइन, हाम्रो अगाडि पशुपन्छी आयो भने पनि गाली नगर्नु, हेयको दृष्टिले नहेर्नु, दुष्ट भाव नराख्नु, दूषित भाव नराख्नु। के थाहा, के थाहा जिन्दगी कतिखेर अन्त्य हुन्छ, कसलाई थाहा छ भन्नुहोस् त। राजा परीक्षितलाई पो बडो कृपा भयो, 7 दिन समय पाउनुभयो। 7 दिन त कमसेकम बाँच्ने रहेछु, यतिखेर त धेरै गर्छु भन्ने आत्मज्ञान पनि उहाँमा थियो। तर हामीमा त त्यतिको आत्मज्ञान पनि छैन। अनि भगवान्ले त्यतिको कृपा पनि गर्नु भएको छैन कि कतिखेर मर्छु भनेर थाहा होस्। छ र? छैन नि। कुन घडी कुन पला हेर्नु, सारा संसारको आयु बताइदिने ज्योतिषलाई पनि थाहा हुँदैन कि मेरो मृत्यु कहिले हुन्छ भनेर। हामी त के हो र? त्यही भएर कमसेकम यो जीवन जति दिन बाँकी छ, जति पल, जति घडी, जति पला बाँकी छ, यति समय चाहिँ आफ्नै अनुहार हेरेर अन्तिम समयमा आफैलाई पश्चाताप नहोस्। धेरैलाई हेऱ्यो मर्ने बेला भएको छ है, अन्तिम समय आइसक्यो, नारायण नारायण भन्नुपर्ने ठाउँमा ऊ कान्छो अमेरिका अस्ट्रेलिया कान्छो कान्छो भनेर घिटघिटो बसिरहेको हुन्छ। समयमै हरिनाम जप्न जानेको भए पो सबैबाट टाढा भएर भगवानमा लीन हुन सकिन्थ्यो, हो कि होइन? जिन्दगीभर घर, पैसा, सम्पत्ति, सन्तान भन्दा भन्दै जीवन गयो, अन्तिम क्षणमा पनि उनकै याद आउँदा आउँदै कसरी मुक्ति पाइन्छ? त्यो सबै थोक छोड्नुपर्छ हजुर, सबै थोक छोड्नुपर्छ। कहाँ सकिन्छ, सकिन्न, गाह्रो छ, त्यही गाह्रो कुराले त मुक्ति दिन्छ। सजिलै कुराबाट मोक्ष जस्तो चिज पाइन्छ? पाइँदैन नि हजुर। हेर्नुहोस् त, आर्यघाटमा भिडियो कलबाट छोरा नातिले लास जलाएको छैनन्, अर्कैले जलाइदियो, छोरा नातिले भिडियो कलबाट यस्तो नमस्कार गरे सक्यो। हाम्रो पनि दिन त्यही हो हजुर, हाम्रो पनि दिन त्यही हो। त्यही भएर यो जिब्रोलाई नि बारम्बार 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 हरिनाम जपाएर रटाएर कसैलाई नमस्कार भन्ने बेला, गुड मर्निङ भन्ने बेलामा पनि राधे राधे आयो भने चाहिँ पक्कै पनि यो जिब्रोले तैपनि ठेगान छैन हजुर, तैपनि ठेगान छैन। त्यो राम नाम यो हृदयमा आउँछ कि आउँदैन ठेगान छैन। एकचोटि के भएछ, एउटा बरफ बेच्ने मान्छे रहेछ क्या गाउँमा, जिन्दगीभरि बरफ बेचेर पैसा कमायो। के भन्थ्यो दिनभरि? बरफ लेलो कुल्फी लेलो, बरफ लेलो कुल्फी लेलो भन्दै हिँड्थ्यो। यस्तो त्यो टिनको डब्बामा क्या पहिला पहिला होइन, काँधमा बोक्यो, गाउँभरि हिँड्यो, बरफ लेलो कुल्फी लेलो, बरफ लेलो कुल्फी लेलो भन्दै हिँड्यो। अब उसको जिब्रोले के रटो? बरफ लेलो कुल्फी लेलो। निन्द्रामा पनि त्यही भन्थ्यो अरे, किन त्यही रटिरहेको, त्यही बानी परो। एक दिन के भएछ, गाउँको एकजना विशिष्ट व्यक्तिको शरीर छुटेछ, यानि कि मृत्यु भएछ। मलामी जानु पर्यो नि, गाउँलेहरू जानु पर्यो कि परेन? अनि मलामीले चाहिँ सबैभन्दा अगाडि एउटा भाँडो बोकेर हिँड्न पर्ने रहेछ उनीहरूको चलन अनुसार। त्यो भाँडो थमाइदिएछन् है, त टिन बोकेर हिँडेको तँलाई बानी छ, यो भाँडो चाहिँ तैँ बोक भनेर अगाडि लगाएछन्, सबभन्दा अगाडि। मलामी जाँदाखेरि के भन्छन्? राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै जान्छन्। जाँदा जाँदै विशिष्ट व्यक्तिको मृत्यु भएको। अनि त्यो गाउँको त्यो गाउँपालिका अध्यक्ष क्या प्रमुख हतार हतार श्रद्धाञ्जली दिन आउँदा आउँदै लास उठाइसकेको रहेछ। बाटोमा अब गाउँपालिकाको अध्यक्ष आएको देखेपछि रोक्नु परेको परेन? एक सेकेन्डको लागि सबैजना रोकेछन्, हत्तनपत्त लास बोकिरहेकै ठाउँमा माला चढाएछन्। अब त्यो गाउँपालिकाको अध्यक्ष देखेपछि सबैजना चुपचाप भए, बोलेनन् नि त होइन। एकछिनपछि फेरि पालो आयो, के भन्ने? राम नाम सत्य हो, राम नाम सत्य हो। त्यो लास बोकेको मान्छेले ए भाइ भाइ बोल न बोल भनेर भनेछ। उसले राम नाम सत्य हो भन्नुपर्ने के भनेछ? बरफ लेलो कुल्फी लेलो, बरफ लेलो कुल्फी लेलो भनेछ। उसको जिब्रोमा रटेकै त्यही थियो त बिचरा कसरी राम नाम सत्य हो भन्न आओस्। हेर्नुहोस् है, हाम्रो जिब्रोलाई पनि हामीले रटाउन सक्यौँ भने त अन्तिम क्षणमा भगवानको नाम आउला। अनि जस्तो गति जस्तो मति त्यस्तै गति पनि पाइएला। तर त्यो नाम यदि आएन भने के होला? अनि जिन्दगीको अन्तिम क्षणमा धोका भयो कि भएन? अनि हामी सन्तानहरू पनि त्यस्तै छौँ क्या। बाआमाको अन्तिम समय आइसक्यो, मृत्युशैयामा लडिरहनु भएको छ, कान सुन्नु छैन, ओठबाट बल्ल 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 आवाज निकालेका छन्, त्यही पनि बाबु बाबु भन्दैछन्।
अनि फेरि हामी मोबाइल यसो अगाडि लगेर देखाउँछौँ नि, आ बा यी कान्छो हेर्नु त भनिदिन्छौँ। त्यसको सट्टा बा सबै थोक बिर्सिदिनु, अब हजुरले जाने बाटोलाई सजिलो बनाउनु पर्छ, राम नाम जप्नु त बा भनेर सिकाउनु पर्ने हो नि। अनि हामी सन्तान कस्ता, मोबाइल लर तेर्सो पार्छौँ अगाडि। त्यो कान्छो भने पनि, जेठो भने पनि, माइली भने पनि, साइली भने पनि, राधिका भने पनि, शर्मिला भने पनि लास्टमा जानुपर्ने त उहीँ हो नि। ती राधिका, शर्मिला, जेठो, माइलो, कान्छो, कान्छी, माइली जान्छन् सँगै। बाटो बनाइदिन बारी पाएको छु, अब सृष्टि अगाडि बढाऊ भनेर भन्दा पिताजी हामी त भगवानको नाम जप्नको लागि, भगवानको भक्ति गर्नको लागि यो धरतीमा आएको, यो सृष्टिको काम हामीलाई नलाउनुहोस्, हामीलाई माफ गरिदिनुहोस् भनेर माफी माग्दै वनतिर लागेछन्। कृष्ण कन्हैयालालको, भागवत भगवानको चार चारजना पुत्रहरू। मैले सृष्टिको वर्णन छोटोमा भन्छु ल, पुरा भनेर पनि साध्यै लाग्दैन, हेर्नुहोस् लामो छ धेरै, छोटोमा सुनाउँछु है, मोटामोटी हजुरहरूले बुझ्ने गरी। चार चार पुत्रहरू आफूले सृष्टि गर्नको लागि भनेर उत्पन्न गराउनु भएको चारैजना हरिनाम जप गर्दै वनतिर लागेको देखेर क्रोध आएछ। जब क्रोध आयो, भ्रुकुटीको बीचबाट रुँदै रुँदै रुद्रावतार भगवानको प्रकट हुन गयो। रुद्रावतार भगवानको
जय।
राष्ट्रदेव श्री पशुपतिनाथको, गौरी शंकर भगवानको प्रकट हुन गए।
जय हो, जय हो।
बाबु अब सृष्टि गर्न पर्यो भनेर भन्नुभएको, हस् पिताजी, नामै भोला कामै भोला। सृष्टि गर्न थाल्नुभयो आफू जस्तो त्यस्तै, कसैको टाउकै टाउको छ, कसैको एउटै टाउको छैन, कसैको हातै हात छ, कसैको एउटै हात छैन, कसैको पाउ नै छैन घिस्रेर हिँड्छ, कसैको यतातिर कान छ, कसैको यतातिर आँखा छ, कसैको यतातिर मुख छ। हेर्नुहोस् है, ब्रह्माजीलाई पनि डर लाग्न थालेछ, होइन मेरो पुत्र रुद्रले कस्तो खालको सृष्टि गर्न थाल्यो, यो त भएन भने रोकिदिनु भयो। रोकिसकेपछि ब्रह्माजीले अब त्यस्तो सृष्टिको विचित्रको सृष्टि कहाँ पठाउने त, कता पठाउने, कता बस्न दिने, ल जाऊ उत्तरतिर भनेर पठाइदिनु भएछ। त्यही भएर कहिलेकाहीँ कसैलाई गाह्रो साङ्ग्रो पऱ्यो भने हाम्रो हजुरबाहरूले पहेँलो अजेता पुछेर फुत्त उत्तरतिर फ्यालिदिनुहुन्छ हो कि होइन? श्री कृष्ण कन्हैया लालको यसरी भगवान रुद्रबाट पनि सृष्टि अगाडि बढ्न सकेन।
जय।
तत्पश्चातबाट ब्रह्माजीले 10 पुत्रहरूको उत्पन्न गराउनु भयो। मरीचि, अत्रि, अङ्गिरा, पुलत्स्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र दशौं नारद। ब्रह्माजीका मानस पुत्र नारदजी पनि उत्पन्न हुनुभयो। कहाँ कहाँबाट भने ब्रह्माजीले आफ्नै शरीरबाट, नारद प्रजापति ब्रह्माजीको काखबाट, 10 औँलाबाट दक्ष, त्यसै गरी प्राणबाट वशिष्ठ, त्वचाबाट भृगु, हातबाट क्रतु, नाभिबाट पुलह ऋषि, कानहरूबाट पुलत्स्य ऋषि गरेर मुखबाट अङ्गिरा, आँखाबाट अत्रि, मनबाट मरीचि लगायत 10 पुत्रहरू उत्पन्न गराउनु भयो र सृष्टिको प्रारम्भ गर्न थाल्नु भएको। अब पुत्रबाट मात्रै त कसरी सृष्टिको प्रारम्भ हुन्छ? हुन्छ हुँदैन। भगवानले अब के भनिदिनु भयो भने हे ब्रह्माजी, अब मैथुनी धर्मबाट सृष्टिको प्रारम्भ गराउनु भयो भने मात्रै हजुरको सृष्टि सफल हुन्छ, होइन भने हजुरको सृष्टि अगाडि बढ्नेवाला छैन भनेर जब भनिदिनु भयो, आफ्नै शरीरबाट दायाँतिरबाट स्वयम्भुव मनु, बायाँतिरबाट शतरूपा महारानी दुईजनाको उत्पन्न गराउनु भयो र अनुमति दिनुभयो। के को लागि? मैथुनी धर्मबाट सृष्टिको प्रारम्भ गर्नको लागि। स्वयम्भुव मनु र शतरूपा महारानीबाट प्रियव्रत, उत्तानपाद नामका दुईवटा पुत्रहरू जन्मिए अनि आकुति, देवहुति र प्रसूति नाम गरेका 3 पुत्रीहरू जन्मिए। यसरी सृष्टि अगाडि बढ्न गयो। स्वयम्भुव मनु र शतरूपा महारानीलाई सृष्टि गर्नुहोस् भनेर त लगाउनु भयो, तर कहाँ गर्ने सृष्टि? जानुस् पृथ्वीमा भनेर पठाएको पृथ्वी मातालाई त हिरण्याक्ष नाम गरेको असुरले रसातालमा लगेर अपहरण गरेर राखेको रहेछ। हेर्नुहोस् है, अब सृष्टि अगाडि बढ्यो त बढेन, के गर्ने? ब्रह्माजीको पासमा जानुभयो स्वयम्भुव मनु र शतरूपा महारानी। ब्रह्माजी सहित भगवानको पासमा गएपछि भगवान वराह अवतार धारण गरेर आउनुहुन्छ। रसातालमा रहेकी पृथ्वी माताको उद्धार गरिदिनुहुन्छ वराह अवतार भगवानको। यसरी वराह अवतार भगवानले उता हिरण्याक्ष नाम गरेको दैत्यको वध गरेर पृथ्वीको उद्धार गरिसकेपछि स्वयम्भुव मनु र शतरूपा महारानीकै सन्तान हामी।
हाम्रो पुर्खा भनेको को हुनुहुन्छ? स्वयम्भुव मनु अनि शतरूपा महारानी। उहाँहरू दुईजनाबाट नै मैथुनी धर्मबाट सृष्टिको प्रारम्भ भएको हो। श्री कृष्ण कन्हैयालालको, भागवत भगवानको, आजको आनन्दको।
जय जय हो।
अब यहाँ राजा परीक्षितलाई कथा सुनाउँदै हुनुहुन्थ्यो। अब के सुनाउनु पर्यो? प्रियव्रत राजा र उत्तानपाद राजाको प्रसङ्ग सुनाउनु पर्यो। जेठा छोरा र माइला छोरा। जेठा को थिए प्रियव्रत, माइला को थिए उत्तानपाद। तर उत्तानपादको वंशमा ध्रुवजीको जन्म भएको कारणले गर्दा यो कथा सुनाउनेलाई पनि भक्तहरूको कथा सुनाउन बडो आनन्द आउँछ। महाराज सुखदेवजीलाई पनि के हुन गयो, प्रियव्रत राजाको भन्दा पनि उत्तानपाद राजाको प्रसङ्ग अगाडि सुनाउन मन लाग्यो। हेर्नुहोस् है, किनभने ध्रुवजीको वंश त्यहीँबाट अगाडि बढेको थियो। उत्तानपाद नाम गरेका राजा थिए, जसका दुई पत्नीहरू थिए। एउटा पत्नीको नाम सुनीति र अर्को पत्नीको नाम सुरुचि। अब यसमा बुझ्न पर्ने कुरा, हाम्रो पनि दुई पत्नी छन्, मेरो पनि दुई पत्नी छन्, हजुरहरूको पनि दुई पत्नी छन्। पत्नी भन्ने बित्तिकै श्रीमती भन्ने हुन्न रहेछ क्या। हामी भित्रको भाव, हामी रुचिको पछाडि दौडिन्छौँ कि नीतिको पछाडि दौडिन्छौँ? सुनीति भनेको के? असल नीति, राम्रो नीति, राम्रो अनुशासन, राम्रो कानुनको पछाडि दौडिने, जस्तो सुकै होस् अनुशासन र कानुन नतोड्ने। सुरुचि भनेको के होस्? कानुन एकातिर अनुशासन अर्कोतिर, हैन? जे मन लाग्यो त्यही गर्ने, जे रुचि लाग्यो त्यही गर्ने, जे इच्छा लाग्यो त्यही गर्ने। यस्तो दुईवटा पत्नीहरू थिए। कसको? उत्तानपाद राजाको। त कान्छी पत्नी सुरुचि थिइन्। सुरुचिलाई चाहिँ सौन्दर्यताको वशमा परेर राजाले लिएर आएका थिए। सौन्दर्यताको वशमा परेर कस्तो भयो भने सुनीति महारानीबाट जय जन्म भएको थिएन। सुरुचि महारानी राम्रो लाग्यो लिएर आए। सुनीति महारानी नीतिको वशमा थिइन्। आफ्नो दुःखलाई गएर माइतमा, मावलामा, छिमेकमा गएर सुनाउन मन लागेन। राज्यको पल्लो छेउमा कुनामा गएर जङ्गलको छेउमा कुटिया बनाएर बसिन्। दुर्भाग्यवश सुनीति महारानी गर्भिणी अवस्थामा रहेछिन्। हेर्नुहोस् है, उता महाराज उत्तानपादको सुरुचि महारानी मार्फत एउटा सन्तान जन्मियो जसको नाम उत्तम। त्योभन्दा पहिले नै सुनीति महारानीबाट पनि एउटा सन्तान जन्मियो जसको नाम के थियो? ध्रुवजी। ध्रुव। त सुनीति महारानीले बडो मेहनत गरेर कुटियामा बसेर, वनको छेउमा बसेर आफूलाई सौता राखेको, सौता हालेको कुरा, महाराजले धोका दिनुभएको कुरा कहीँ गएर व्याख्या गर्नु भएन, कसैसँग रुनु भएन, आफ्नै दुःख गरेर ध्रुवजीलाई जन्माउनु भयो, सन्तानलाई हुर्काउन थाल्नुभयो। समय बित्दै गयो। ध्रुवजी करिब 4 वर्षको हुनुभएको थियो। गाउँमा खेल्न गएको ठाउँमा साना साना बालकहरू साथी थिए। सोध्न थाले, ए ध्रुव, तिम्रो पिताजीको नाम के हो भन। श्रीकृष्ण कन्हैयालालको।
जय।
ध्रुवजी अलमल्ल परे। आजसम्म मेरी आमाले कहिल्यै मेरो पिताजीको नाम उच्चारण गर्नु भएन, मैले सोद्धा पनि सोधिनँ, किनभने मेरी आमाले मलाई यति प्रेम प्रदान गर्नुभयो कि आमाको पनि माया दिनुभयो, बाबाको पनि माया दिनुभयो, पिताजीको अभाव कहिले पनि महसुस भएन। त्यो कारणले गर्दा मैले कहिले पनि सोधिनँ। तर सबैका बा त आफ्नो आफ्नो घरमा छन्, मेरा बा कहाँ छन् होला भन्ने मनमा उहाँको पनि हृदयमा प्रश्न उठ्यो। एउटा साथीले प्याच्च भनिदियो, ए यो ध्रुव त बिना बाउको छोरो रहेछ, यदि पिताजी हुनुहुन्थ्यो भने यसले आफ्नो पिताजीको नाम बताउन सकिहाल्थ्यो नि। त्यो शब्द सुनेर यति मन चिरियो, यति मन चिरियो कि आँखाबाट बरबर आँसु झर्न थाले। दौडी दौडी दौडिकन सुनीति महारानीको पासमा गएर आज ध्रुवजी सोध्नुहुन्छ, आमा मेरो पिताजीको नाम के हो मलाई बताउनुहोस्। 4 वर्ष अगाडिदेखि भोगेका दुःखहरू, पीडाहरू अनि धोकाहरू सबै कुराहरू छर्लङ्ग आँखा अगाडि फेरि ताजा भयो। सुनीति महारानीको आँखाबाट आँसु बग्न थाल्यो। आफ्नो छोरालाई च्याप्प अङ्गालोमा बाँधेर मनमा नै विचार गर्नुभयो, यो 4 वर्ष कसरी दुःखमा बिताएँ, यत्रो राज्यको महारानी थिएँ तर पनि कुटियामा आएर बसेँ, अर्काको घरमा ढिकी जाँतो गरेर पनि मैले मेरो छोरालाई 4 वर्षको बनाएको थिएँ। तर यो समाज कस्तो, जसलाई बाउको नाम नभइकन नहुने।
अब मैले मेरो छोरालाई त यो राज्यको राजाको छोरा होस् भनेर कसरी बताऊँ? हे प्रभु, हे परमात्मा, मलाई शक्ति दिनुहोस् भनेर सुनीति महारानी आँखाबाट अश्रुबिन्दुहरू झारेर रुनुभयो। भगवान प्राप्ति भएन। तेस्रो महिना सुरु भयो। तेस्रो ध्यानमा समाधिस्थ रहनुभयो। समाधि योगद्वारा श्रीहरिको आराधना गर्नुभयो। तेस्रो जस्तो छ, अझै पनि कठोर तपस्या गर्छु भनेर चौथो महिना सुरु भयो। अब के गर्नुभयो? श्वासलाई पनि जितेर
राधा रमण हरि राधा रमण।
सबैले मिठो मिठो ताली सेवा गरौँ। ध्रुवजीको अगाडि जसरी भगवान आउनुभयो, हाम्रो अगाडि पनि हुनुहुन्छ है। यमुना जलमा तिमी श्याम खेल्थ्यौ,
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 गाई चराउँदै दिन बिताउँथ्यौ,
गाई चराउँदै दिन बिताउँथ्यौ,
गाई चराउँदै दिन बिताउँथ्यौ,
गाई चराउँदै दिन बिताउँथ्यौ।
कहिले बिछोड हुन्थ्यो कहिले मिलन,
कहिले बिछोड हुन्थ्यो कहिले मिलन,
कहिले बिछोड हुन्थ्यो कहिले मिलन,
कहिले बिछोड हुन्थ्यो कहिले मिलन।
राधा रमण हरि राधा रमण,
राधा रमण हरि राधा रमण,
राधा रमण हरि राधा रमण,
राधा रमण हरि राधा रमण।
गोकुलका गोविन्द गोपीका गोपाल,
गोकुलका गोविन्द गोपीका गोपाल,
गोकुलका गोविन्द गोपीका गोपाल,
गोकुलका गोविन्द गोपीका गोपाल,
यशोमती माताका मदन गोपाल,
यशोमती माता मदन गोपाल,
यशोमती माताका मदन गोपाल,
यशोमती माता मदन गोपाल।
श्यामल रूप छ तिर्छा नयन,
श्यामल रूप छ तिर्छा नयन,
श्यामल रूप छ तिर्छा नयन,
श्यामल रूप छ तिर्छा नयन।
राधा रमण हरि राधा रमण,
राधा रमण हरि राधा रमण,
राधा रमण हरि राधा रमण।
राधा रमण हरि राधा रमण।
अब त दर्शन देऊ घनश्याम,
अब त दर्शन देऊ घनश्याम,
अब त दर्शन देऊ घनश्याम,
अब त दर्शन देऊ घनश्याम।
ब्रजवासीका कृपा निधान,
ब्रजवासीका कृपा निधान,
ब्रजवासीका कृपा निधान,
ब्रजवासीका कृपा निधान।
भक्तका जीवन हौ निर्धनका धन,
भक्त का जीवन हो निर्धन का धन,
भक्तका जीवन हौ निर्धनका धन।
भक्त का जीवन हो निर्धन का धन।
राधा रमण हरि राधा रमण,
राधा रमण हरि राधा रमण।
चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण हरि राधा रमण।
राधा रमण हरि राधा रमण,
राधा रमण हरि राधा रमण।
राधा रमण हरि राधा रमण,
राधा रमण हरि राधा रमण।
राधा रमण भगवानको, राधा कृष्ण भगवानको, राधा सर्वेश्वर भगवानको।
जय हो। जय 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 हो।
वेद उपनिषदहरूको सबैको ज्ञान रहन गयो र भगवानको दिव्य तरिकाले स्तुति गर्नुभयो। त भगवानलाई त्यतिखेर पनि सोध्नुभयो रे बालक ध्रुवले, हे प्रभु अब मैले मेरो पिताजीको माया पाउँछु कि पाउँदिनँ? त भगवानले भन्नुभयो त्यति मात्र होइन ध्रुव, तिमीलाई के चाहिन्छ वरदान माग भन्दाखेरि ध्रुवजीले केही पनि माग्नु भएन। प्रभु हजुरप्रतिको भक्ति सधैँभरि मेरो हृदयमा जीवित रहोस्, यति भए मलाई पुग्छ। त यो लोकमा पनि परम सुख प्राप्त हुनेछ, यो राज्य सञ्चालनको जिम्मा तिमीले पाउनेछौ र परलोकमा पनि ध्रुवलोकमा गएर 36,000 वर्ष तिमीले राज्य गर्न पाउनेछौ भनेर ध्रुवजीलाई भगवानले के प्रदान गर्नुभयो? आशीर्वाद प्रदान गर्नुभयो, कृपा प्रदान गर्नुभयो। त अहिले पनि हाम्रो गुरुदेवहरूले के भन्नुहुन्छ भने साँझ पर्ने बेलामा सबैभन्दा टिलिल्ल टल्किरहेको यो दिशामा भेटिन्छ, देखिन्छ नि एउटा तारा है, जसलाई ध्रुव तारा यानि कि ध्रुवलोक। अहिले पनि त्यही लोकमा ध्रुवजीले शासन गरिरहनु भएको छ भनेर हामीलाई चाहिँ सुनाउनु भएको छ गुरुदेवहरूले। त यता भगवानले ध्रुवजीलाई कृपा वर्षाउनु भयो, उता नारदजीले गएर उत्तानपाद राजालाई तिम्रो छोरा यति सानैमा वनतिर लागेको छ, तिमीले यो दुष्कृत्य गर्यौ भनेर भनिरहँदा उत्तानपाद राजालाई पश्चाताप हुन गयो। एकछिन बसौँ है बुवाहरू, अब झाँकी हेर्नुपर्छ, भरतजीको चरित्रको झाँकी आउँदैछ, एकछिनमा आरती गर्नुपर्छ, नआत्तिनु होला है। कृष्ण कन्हैया लालको। हजुरहरूले त्यहाँ गफ गरिदिन थालेपछि मलाई पनि गफै गर्न मन लाग्छ, कथा अन्तै जान्छ फेरि, मलाई नि गफ गर्न मन लाग्छ नि होइन, म पनि हजुरहरू जस्तै त हो। श्री कृष्ण कन्हैया लालको। त ध्रुवजीलाई रथारोहण गरेर लिएर आउनुभयो उत्तानपाद राजाले। राज्यमा अबिर जात्रासहित स्वागत भयो। रथमा राखेर ध्रुवजीलाई राज्यमा स्वागत गरियो। जब राज्यमा आइपुग्नुभयो, दरबारमा प्रवेश गर्ने बित्तिकै ध्रुवजीले सबैभन्दा पहिला गएर सौतेनी आमाको पाउ समाउनु भयो अरे, ढोग्नु भयो अरे। किनभने आमाको काखमा गएर मलाई सौतेनी आमाले गलत्याएर पठाइन्, अनि परमात्मा भेटेपछि मात्रै त यो राज्यमा फर्किएस् भनेर भनिन्। भन्दाखेरि बाबु मैले त तिमीलाई भगवानका कथाहरू सुनाएँ, तर परमात्मा भेट्न भनेर त कहिले भनेको थिइनँ नि। कमसेकम तिम्री सौतेनी आमा भए पनि भगवान भेट्न सकिन्छ है, भगवान भेट्न पाइन्छ भनेर त सिकाइन्। त्यसैले गुरु मान्नु, तिमीले दुष्वचनहरू नबोल्नु, क्रोधमा आएर रिस नगर्नु, किनभने उनले जे भनेकी छिन्, उनले जे जानिन् त्यही गरिन्। तर तिमीले यसबाट सकारात्मक भाव ग्रहण गर्न सक्छौ। त्यो के हो भन्दा परमात्मा एक दिन पक्का भेट्न पाउँछ, तर अहिले चाहिँ होइन भनेर भन्नुभएको थियो नि त। त्यही भएर गुरु रूप मानेर सबैभन्दा पहिला सौतेनी आमाको पाउ छुन जानुभयो अरे, त्यसपछि आफ्नो पिताजीको पाउ, अनि बाट मात्रै आफ्नो आमाको पाउ छुनुभयो, राज्यमा प्रवेश गर्नुभयो। समय बित्दै गयो, उत्तानपाद राजाले ध्रुवजीलाई नै राज्य सत्ता हस्तान्तरण गर्नुभयो। पछि समय बित्दै गयो, मृत्युको घडी आयो, कालले पनि ध्रुवजीलाई लिएर जान सकेन। काल पनि आएर भगवानको ध्रुवजीको अगाडि निहुरिएर भन्नुभयो कि भगवानको कृपा हजुरलाई प्राप्त छ, हजुर त यमलोक जाँदै हुनुहुन्न, हजुर त ध्रुवलोक जाँदै हुनुहुन्छ, त्यसैले मेरो शिरमा पाउ राखेर जानुहोस् भनेर कालले पनि आएर ध्रुवजीलाई बिन्ती गर्नुभयो। त भगवानप्रतिको तपस्या, भगवानप्रतिको भक्ति, निष्ठा, विश्वासको कारणले गर्दा आज कालको शिरमा पाउ राखेर ध्रुवजी ध्रुवलोकमा पदार्पण हुनुभयो, ध्रुवलोकतिर जानुभयो। कृष्ण कन्हैयालालको, भागवत भगवानको। यसरी उत्तानपाद राजाको सुन्दर प्रसङ्ग यहाँ व्यासजी महाराजले लेख्नुभयो, सुखदेवजी महाराजले परीक्षितजी महाराजलाई सुनाउनु भयो। परीक्षितजीको अनेक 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 प्रश्नहरू रहेका छन् यहाँ। त्यो प्रश्नको उत्तर दिँदै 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 भागवतमा अगाडि बढिरहनु भएको छ। भोलि चौथो दिन है, भोलि भगवानको प्राकट्य उत्सव, सबैजना आउनुहोला, बडो रमाइलो हुन्छ। ठ्याक्क 3 बजेको समयमा भगवान जन्मिनुहुन्छ। यहाँ कथामा मात्र होइन, यहाँ भगवानको झाँकी पनि हामी उपलब्ध गराउँछौँ। नन्द बाबाले टोकरीमा राखेर भगवानलाई लिएर आउनुहुन्छ। हामीले भगवानलाई के मनपर्छ? माखन मिश्री। भोलि माखन कसले ल्याउने? हात उठाउनुहोस् त। थाहा छ माखन भनेको? ल्याउनुहुन्छ? ओहो, आमाले पनि हात उठाउनु भयो, कति प्रेम है। माखन नौनी घिउ क्या, नौनी घिउ, नौनी घिउ मिश्रीलाई मसिनो बनाएर अनि भोलि हामी दही बेसारको टिका लगाउँछौँ है। दही पनि चाहियो, बेसार पनि चाहियो, माखन पनि चाहियो, मिश्री चाहियो। अरू त अब चक्लेट, फल फुल, माला, धुप बत्ती, कपुर आरती गर्नको लागि जे सक्नुहुन्छ लिएर आउनुहोला। तर दही बेसार, माखन मिश्री अनि माला है, माला, फुलको माला चाहिँ छुट्नु भएन। श्री कृष्ण कन्हैया लालको आजको आनन्दको अगाडि अब उत्तानपाद राजाको प्रसङ्गपछि आकुति, देवहूति र प्रसूतिको प्रसङ्ग म भोलि सुनाउँछु हजुरहरूलाई। स्वयम्भुव मनु र शत्रुपा महारानीको छोरीहरूको प्रसङ्ग भोलि सुनाउँछु। अब जाउँ प्रियव्रत राजाको प्रसङ्गतर्फ। प्रियव्रत राजाकै वंशमा अगाडि गएर ऋषभदेव राजाको प्रसङ्ग छ। ऋषभदेव राजाको देहत्यागको प्रसङ्ग अगाडि गएर ऋषभदेव राजाकै प्रसङ्गमा वंशमा अगाडि गएर भरत राजा, भरत राजाकै नामबाट भरतपुर भन्ने नाम रहन गएको। यसले के पुष्टि हुन आउँछ भने भरत राजा नेपालकै भरतपुर गण्डकी नदीको तीरमा गएर तपस्या गर्नुभएको छ नि त। भरतपुरमा भरत राजाको राज्य रहेको थियो। यति यति ब्रह्म भक्त, यति भगवानको भक्त राजा हुनुहुन्थ्यो कि त्यो राज्यमा कोही पनि राजाबाट असन्तुष्ट थिएनन्। बडो प्रेमले राज्य अगाडि बढाइरहनु भएको थियो भरत राजाले। राज्य अगाडि बढ्दै बढ्दै गयो, उमेर बित्दै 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 गयो। भरत राजालाई मनमा लाग्न थाल्यो, सारा जीवन मैले राज्य शासनमै बिताएँ। अब राज्य शासनमा हुँदा, गृहस्थमा हुँदा केही केही दान धर्म पुण्य पनि गरेँ होला, तर त्यतिले मात्र मेरो जीवन धन्य हुँदैन। मैले भगवान प्राप्ति गर्न सक्दिनँ। अब मैले वानप्रस्थ जीवन बिताउनुपर्छ। चारवटा आश्रम हुन्छ हेर्नुहोस् है, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। धन्य गृहस्थ आश्रम भनेर लेखेको छ भागवतमा। के हो त्यो भने? सबैभन्दा धन्य धन्य चाहिँ के छ? गृहस्थ आश्रम। परिवारमा बसेर पितृको पनि सेवा गर्न पाइयो, पुत्रको पनि सेवा गर्न पाइयो, गुरुहरूको पनि सेवा गर्न पाइयो, दान पनि गर्न पाइयो, भागवतको आयोजन पनि गर्न पाइयो, सन्तहरूको सेवा गर्न पनि पाइयो, सबै थोक गर्न पाइने आश्रम भनेको चाहिँ के हो? गृहस्थ आश्रम। त्यही शास्त्रले त्यसैले के भन्छ? धन्य गृहस्थ आश्रम। अब गृहस्थ जीवन पनि बिताएँ, अब वानप्रस्थ जीवन बिताउनेछु। कस्तो भने वनतिर जाने, भगवानको ध्यान गर्ने, यानि कि सम्पत्ति, पुत्र आदि सबै पद प्रतिष्ठा सबै कुराहरू त्यागेर भगवानको नाममा मस्त रहने। अब यो मैले सुरुवात गर्नुपर्छ भन्ने लाग्यो र गण्डकी नदीको तीरमा गएर भगवानको भक्ति गर्न थाल्नुभयो। अर्को शास्त्रले के भन्छ? न गण्डकी समम तीर्थम न प्रथमम द्वादशी समम। के भनेको? भनेको गण्डकी समान कुनै पनि तीर्थ छैन। हामी तीर्थयात्रा गर्छौँ नि, हाम्रै नेपालमा यस्तो तीर्थयात्रा हामी गर्न सक्छौँ जहाँ गण्डकी नदी बग्नु भएको छ, जहाँ साक्षात श्री हरिनारायणले भगवान शालग्रामको रूप धारण गरेर आएर बसिदिनु भएको छ। भक्तहरूले हात हातमा भगवानलाई लिएर आउन पाइन्छ। कुनै पनि मूर्ति, कुनै पनि श्री विग्रहहरू घरमा ल्याइसकेपछि प्राण प्रतिष्ठा नगरिकन भगवानको सेवा हुँदैन, थाहा छ नि। तर शालग्राम भगवान यस्तो हुनुहुन्छ जसको प्राण प्रतिष्ठा गर्नै पर्दैन। शालग्राम जहाँ हुनुहुन्छ भगवान आएर टुप्लुक्कै त्यहीँ बसिदिनै हाल्नुहुन्छ कि हामीले प्राण प्रतिष्ठा गरेर भगवानको आह्वान गर्नै पर्दैन। यस्तो शालग्राम भगवान विश्वमै काहीँ पाइँदैन, जहाँ हाम्रो गण्डकी नदीमा मात्रै पाइन्छ। त्यसैले शास्त्रले के भन्छ? गण्डकी नदी जस्तो पुण्य तीर्थ संसारमै अरू कुनै पनि छैन। जानुभएको छ कि छैन? जानु पर्यो त्यसो भए है, जानु पर्यो नि। हाम्रै नेपालमा यति सजिलै दर्शन हुने पुण्य तीर्थ छ। नगण्डकी समम तीर्थम न प्रथमम द्वादशी समम, यानि कि एकादशीले भेटेको द्वादशी जस्तो ठुलो व्रतहरू केही पनि छैन। द्वादशीले भेटेको एकादशी, माफ गर्नु होला है, द्वादशीले छोएको एकादशी भजन सुन्नु भएको छ? व्रत बसाउन सखी एकादशीको, द्वादशीले छोएको पाप धोएको। वर्षमा 24वटा एकादशी, अधिक मास परेको बेलामा 26वटा एकादशी। त्यो मध्ये जुन एकादशीलाई द्वादशीले छोएको छ त्यो एकादशी जस्तो महान व्रत अरू केही पनि छैन। त्यसैले हे माता पिता दाजु दिदी सबैजनालाई मेरो अनुरोध, विज्ञानले पनि के भन्छ भने 15 दिनमा एक दिन भोको बस्नु। त्यसमध्ये पनि जुन दिन एकादशीको व्रत पर्छ त्यो दिन वायुमण्डल दूषित हुन्छ। त्यो दूषित हावाले हाम्रो अन्नलाई पनि छुने भएको कारणले गर्दा अन्न सँगसँगै त्यो दूषित हावा हाम्रो शरीरमा प्रवेश गरेर हामीलाई रोगी बनाउँछ। त्यसैले एकादशीको दिन एक दिन 15 दिनमा एक दिन भोको पेट बस्नु। कहिलेकाहीँ हाम्रो घट्ट हुन्छ नि, घट्ट मिल पिस्न गयो भने ए सफा गर्न राखेको आज के पनि नहालिकन त्यसै चलाउने भन्नुहुन्छ नि। जसरी हामीले पिठो पिस्ने, मकै पिस्ने घट्ट सफा गर्छौँ, कहिलेकाहीँ यो शरीरको घट्ट पनि सफा गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ भने भोको बस्नुपर्छ है। तर भोको बस्दाखेरि हजुरको प्रेसर हाई हुन्छ भने नबस्नु, हजुरको टाउको दुख्छ भने नबस्नु, हजुरलाई रिस उठ्छ भने पनि नबस्नु। तर होइन, आज एक दिन भोको बस्दा मेरो शरीर स्वस्थ हुन्छ, मेरो शरीरमा भएका मैलाहरू जति सबै बाहिरिन्छन्, भएको रोग पनि जान्छ, ग्यास्ट्रिक पनि जान्छ भन्ने मस्तिष्कमा बोकेर बस्न सक्नुभयो, रिसलाई जितेर, रोगलाई जितेर, होइन, सबै कुरालाई जितेर बस्न सक्नुहुन्छ भने चाहिँ 15 दिनमा एक दिन एकादशीको दिन भोकै बस्नु सकिन्छ। निराहार निर्जला त्यो सकिँदैन, फलाहार हो कि न? त्यसरी हामी व्रत बस्न सक्छौँ। सकिन्छ भने नखाने, सकिँदैन भने चाहिँ जे जे खान मिल्छ त्यो चाहिँ खाने। यो त लिस्ट नै छ हजुरहरूसँग, के खान मिल्छ भन्ने लिस्ट हजुरहरूसँग छ, के खान मिल्दैन भन्ने लिस्ट चाहिँ छैन होला। त्यो चाहिँ गुरुहरूले भनिदिनुपर्छ, के खान मिल्दैन गुरु भनेर सोध्छौँ हामी। तर खान मिल्ने कुराको लिस्ट त हामीसँग जति पनि छ। कृष्ण कन्हैया लालको राधे राधे।
जय राधे राधे।
यसरी गण्डकी समान कुनै तीर्थ छैन, एकादशी समान कुनै व्रत छैन। भरतजी महाराज आफ्नो राजसत्ता सबै छोराहरूलाई प्रदान गरेर लागे गण्डकीको तीर्थतर्फ। भगवानको ध्यान गर्ने, त्रिकाल सन्ध्या गर्ने, बिहान पनि स्नान गर्ने जाप गर्न थाल्ने, दिउँसो पनि स्नान गर्ने जाप गर्न थाल्ने, साँझ पनि स्नान गर्ने जाप गर्न थाल्ने। यस्तै समयमा मध्याह्नको स्नान गर्दै हुनुहुन्थ्यो। एउटा सिंहको गर्जनको आवाज आयो, ठुलो आवाज। त्यो सिंहको गर्जनको आवाज सुनेर एउटा मृगिडीलाई डर लागेछ, मृगपत्नी है, मृगिडीलाई डर लागेछ जो गर्भवती थिइन्। परबाट सिंहको आवाज गर्जन सुन्ने बित्तिकै मृगिडी दौडिन थालिन्। भाग्दै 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 भरत राजाको अगाडिसम्म आइपुगिन्। अब सिंहको गर्जन अझै नजिक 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 आयो। गर्भमा बच्चो छ, त्यो सिंहले मार्ला भन्ने डर लाग्यो। सबैलाई लाग्छ, हेर्नुहोस् त, मान्छेलाई मात्र होइन पशुपन्छीलाई पनि आफ्नो सन्तानको कति माया हुन्छ। अब मृगिडीलाई आफ्नो गर्भमा रहेको सन्तानलाई बचाउनको लागि पिर पर्न थाल्यो। भाग्दै भाग्दै आइन्। भरत राजाको अगाडिबाट मृगिडीले के गरिन् भने गण्डकी नदीको तीर वारी तीरबाट पारी तीरतर्फ हाम फाल्न थालिन्। कोबाट बच्न? सिंहबाट बच्नको लागि। दौडेर आएर हाम फाल्ने भएकी थिइन्। त्यो गर्भमा रहेको बच्चा पानीमा झर्न पुग्यो। हेर्नुहोस् है, बच्चा जन्मन पुग्यो, पानीमा खस्यो। मृगिडी पारी पुगेर त्यो भुइँमा पछारिन नपाउँदै राम नाम सत्य शरीर छुट्न गयो। श्री कृष्ण कन्हैयालालको मृगिडीको शरीर छुट्यो, मृत्यु हुन गयो। त्यो सानो बालक पानीमा खसेको थियो। बग्दै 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 भरतजी महाराज स्नान गर्दै हुनुहुन्थ्यो। स्नान गरेकै ठाउँमा त्यो सानो मृगको बालक आइपुग्यो, हातमा थपक्क टिप्नुभयो। हरि शरणम। जन्मिने बित्तिकै आमा मरेर गइन्। अब यो सानो बालक मृगलाई कसले हेर्छ, कसले खान दिन्छ, कसले पाल्छ? माया लाग्न थाल्यो। राज्यको मोह छोडेर, सन्तानको मोह छोडेर, सम्पत्तिको मोह छोडेर गण्डकीको तीरमा आएर भगवानको ध्यान गर्न थाल्नु भएको भरतजीलाई आज एउटा मृगको मोहले समायो। एकछिनपछि स्नान गरेर के गर्नु पर्थ्यो? ध्यान गर्नु पर्थ्यो, भगवानको सेवा गर्नु पर्थ्यो, भोग लगाउनु पर्थ्यो, पत्रम पुष्पम फलम तोयम सबै तयार गर्नु पर्थ्यो। तर मृगको बच्चा हातमा देख्ने बित्तिकै भगवानको ध्यान पनि गयो, जाप पनि गयो, भगवानको भोग पनि गयो। अब गएर त्यही मृगको बच्चा सुमसुमाउन थाल्नुभयो। के खुवाउने होला यसलाई? आखिर त्यो पनि सेवा नै थियो। हेर्नुहोस् है, भगवानको नियम बुझेर बुझिसक्नु छैन है।
के खुवाउने, कहाँबाट ल्याउने, पुसपास गर्ने, खुवाउने गर्न थाल्नुभयो। एकैछिनपछि मृगको बच्चा उठेर नाच्न थाल्यो। भरतजीलाई बडो आनन्द आयो। मृगको बच्चा उफ्रेको देखेर गालामा हात लगाएर त्यही मृगको बच्चा उफ्रेको हेर्न थाल्नुभयो। आहा, बुत्रुक बुत्रुक उफ्रिन थाल्यो। मैले खुवाएको त यो खुसी भएछ। फेरि कहीँ गएर केही खुवाउन थाल्नुभयो। आज बिहानको बिर्सिनुभयो। एकछिनपछि फेरि झसङ्ग हुँदो रहेछ, ओहो मैले त भगवान्को ध्यान गर्नै बाँकी छ। गएर आँखा चिम्लेर बस्नुभएको, त्यो मृगको बच्चा उफ्रिँदै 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 फेरि आउँछ छेउमा। हेर्नुहोस् है, घरि यता स्पर्श गर्छ, घरि उता स्पर्श गर्छ, फेरि काखमा लिएर त्यही मृगको बच्चा खेलाउन मन लाग्छ। अब लाग्यो केही यो मन त हो। एक दिन एक समय बित्यो, अर्को दिन अर्को समय पनि बित्यो, अर्को दिन अर्को समय बित्यो। हुँदा हुँदा त्रिकाल सन्ध्याको एक सन्ध्या पनि भरतजीले नगर्ने वातावरण बन्यो। समय बित्दै बित्दै गयो, जीवनको अन्तिम क्षण आयो। यसै गरी हाम्रो जीवनको पनि अन्तिम क्षण आउँछ है हजुर। कतिखेर आउँछ कसैलाई थाहा छैन। फस्ने कि उत्रिने, डुब्ने कि बाहिर निस्किने, त्यो हाम्रै हातमा छ। भगवान्ले प्रशस्तै दिनुभएछ भएको छ हामीलाई, तर त्यसलाई हामीले कतिको प्रयोग गर्यौँ त्यो ठुलो कुरा हो। अन्तिम समय आयो, मृगको बच्चा ठुलो ठुलो भरतजीलाई हेरिरहेका छन्। भरतजी मृगको बच्चालाई हेरिरहेका छन्। मनमा नै सोचेछन्, हरि शरणम, अब म मरेपछि अब यो बच्चालाई कसले खाना दिन्छ होला, यसको स्याहार सुसार कसले गर्छ होला, यो कसरी बाँच्छ होला कि बाँच्दैन होला, यो जन्मिने बित्तिकै यसको आमाले शरीर छोडिन् भन्ने मनमा लागेछ। कतिले चाहिँ के भन्नुहुन्छ भने मृगको बच्चो मृगकै बथानमा गयो, त्यही पिरले भरतजीको देहान्त भयो भनिएको छ। तर भागवतमा चाहिँ भरतजीले मृगको बच्चालाई हेर्दा हेर्दै उहाँको शरीर छुट्न गएको भन्ने लेखिएको छ है हजुर। यहाँ लेखिएको जे छ म त्यही भन्छु। हेर्दा हेर्दै शरीर छुट्न गयो। शास्त्रले के भन्छ, अन्त्य यामति सागति, अन्तिम समयमा जस्तो मति हुन्छ त्यस्तै गति प्राप्त हुन्छ। अर्को जन्ममा भरत महाराज मृगको योनि प्राप्त गर्नुभयो, यानि कि मृगको रूपमा जन्मिनुभयो। बडो ब्रह्मनिष्ठा भएको कारणले भगवानप्रतिको प्रेम भक्ति, आफ्ना प्रजाहरूलाई कहिले दुःख नदिएको, राजा हुँदाखेरि पनि आफ्नो नीति र अनुशासनमा बसेको कारणले गर्दा ध्रुवजी मृगको जुनीमा हुँदाखेरि पनि पूर्व जन्मका सबै कुराहरू याद रहे। त्यसैले मृगको बथानमा भन्दा पनि बाहिर बाहिरै बसेर भगवानको नाम जाप गर्न थाले। अब प्रभुलाई पुकार्दै भने, प्रभु मेरो मुखबाट आवाज निस्किन्थ्यो, मेरो कानले सुन्न सक्थ्यो, मेरा आँखाले हजुरका तस्बिरहरू श्री विग्रहहरू दर्शन गर्न सक्थे, मेरा पाउले हजुरको तीर्थयात्रा गर्न सक्थे, मेरा हातले हजुरलाई स्नान गराइदिन सक्थे, हजुरलाई वस्त्र लगाइदिन सक्थे, हजुरलाई फुलका माला उनेर लगाइदिन सक्थे, हजुरलाई प्रसाद बनाएर भोग लगाउन सक्थे। त्यतिखेर मेरो मति भ्रष्ट हुन गयो, एउटा मृगको बच्चाको मायामा फसेँ, आज मृगको योनि प्राप्त गरेँ। न त मेरा हात छन् प्रसाद बनाउनको लागि, फुलमाला उन्नको लागि, न त मेरा पाउले तीर्थयात्रा कहाँ जाने भनेरै थाहा पाउँछन्, न त मेरा कानले भजन कीर्तन गाएको सुन्न पाएका छन्, न त मेरो आँखाले हजुरको श्री विग्रह दर्शन गर्न पाएको छ। प्रभु त्यति नभए पनि हजुरको नाम मेरो हृदयमा जाप गरेर म यो मृगको योनि बिताउन चाहन्छु, मलाई कृपा प्रदान गर्नुहोस् भनेर जहाँ मृगको जोनी प्राप्त गरेका थिए त्यहाँबाट दौडिँदै दौडिँदै भाग्दै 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 त्यही गण्डकीकै तीरमा आएर भगवानको ध्यान गर्न थाल्नुभयो। कहिले? मृग योनिमा। समय बित्दै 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 गयो, मृग योनि पनि छुट्न गयो। अर्को जुनीमा भरतजी महाराज एउटा ब्राह्मण कुलमा जन्मिनुभयो। श्रीकृष्ण कन्हैयालालको, भागवत भगवानको अङ्गिरस गोत्रका ब्राह्मणको परिवारमा कान्छो छोराको रूपमा भरतजीको जन्म हुन गयो। संयोगवश यो जुनीमा पनि भरतजीको नाम भरत नै रहन गयो र मृग जुनीमा भएका सबै कुराहरू पनि स्मरणमा रहे। भरत राजा हुँदाखेरिको सबै कुराहरू पनि मस्तिष्कमा जस्ताको तस्तै स्मरणमा रहे। अब उहाँलाई लाग्यो, अब म जान्ने सुन्ने भएर ब्राह्मण पुत्र भएर कर्मकाण्ड गर्दै श्राद्ध गर्दै वेदपाठ गर्दै हिँड्न थाले भने त्यहाँबाट आउने दक्षिणाको लोभमा म फस्न सक्छु, हो कि होइन? विवाह गर्न सक्छु, सन्तान जन्मिन सक्छु। कुन मुस्कान अन्तिम कसलाई के थाहा? थाहा छ कसैलाई? थाहा छैन हजुर। कोही नाच्दा नाच्दै, कोही हाँस्दा हाँस्दै, कोही बोल्दा बोल्दै, कोही गफ गर्दा गर्दै, कोही भजन गर्दा गर्दै, कोही कथा गर्दा गर्दै पनि परमधाम जान सक्छन्। ठेगान छ छैन नि हजुर। तर एउटा कुरा चाहिँ मलाई लाग्छ, मेलम्चीको पनि 1 2 3 4 5 नम्बर बासीलाई थाहा छ त्यो के हो भन्दा, यदि अन्तिम क्षण आयो भने सबैजनाले मिलेर लिएर आउने ठाउँ चाहिँ यही हो, हो कि होइन? अन्तिम अवस्थामा आउने ठाउँ यही हो। अन्तिम घडी हामीले बिताउने ठाउँ पनि यही हो। भनेपछि विचार गरौँ, छोडेर जाने ठाउँको लागि धेरै मेहनत गरियो, अरूलाई जिम्मा लगाएर जाने ठाउँको लागि, घरको लागि धेरै मेहनत गरियो, आफ्नो सुत्ने कोठाको लागि, आँगनको लागि, गोठको लागि। अब त जाने बेलामा जहाँ आउने हो त्यहाँको लागि योगदान गर्नुपर्छ है भनेर पनि यत्रो दिव्य हेर्नुहोस् त, यहाँको तयारीको लागि यो आयोजक परिवारलाई कति मेहनत लागेको छ होला। यो तयारी त्यसै भएको छैन नि, महिनौ लगाएर। हाम्रो मधुसूदन सर आज फेरि हुनुहुन्न रहेछ, हिजो अस्ति नामै लिगिनँ, जतिखेर पनि छेउमै हुनुहुन्थ्यो, आज चाहिँ हुनुहुन्न रहेछ। नफालौँ है, फुल नफालौँ, फुल नफालौँ, भेटी नफालेको कसले लिन्छ? हामी त लिँदैनौँ, भगवान्ले कहाँ लिनुहुन्छ? बिस्तारै गुरुदेव, गणेश गुरुदेव सिकाउनुपर्छ, सिकाउनुपर्छ हजुरले। माथि नै लिएर आउनुहोस् न पूजा गर्न, के फरक पर्छ र? बिस्तारै पालै पालो आउनुहोस्, माथि नै आउनुहोस्, भागवतको दर्शन गर्न, लक्ष्मीनारायणको सेवा गर्न। अब अन्तिम समयमा आउने ठाउँ हेर्नुहोस् है, त्यसको लागि भनेर हाम्रो धेरै दाजुहरू महिनौ लगाएर, मधुसूदन दाजु र हाम्रो ज्ञानप्रसाद चौलागाई दाजु जानुभयो थियो मलाई भेट्नको लागि भनेर। त्यति बेलादेखि सायद उहाँहरूले राम्रोसँग खानु पनि भएको छैन, सुत्नु पनि भएको छैन। अरू बेलामा त चाडबाडमा मात्रै गाउँ आउनुहुन्थ्यो होला मोटरसाइकल कुदाउँदै, अहिले त दौडेको दौडै हुनुहुन्छ। एकपटक उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस् न। यो तयारी सुदूरपश्चिमदेखि झाँकीका कलाकार, बुटोल स्याङ्जादेखि गुरुदेवहरू, काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुरदेखि भजनका कलाकारहरू, कति धेरै मेहनत छ, कति धेरै तयारी छ। यो तयारीमा यहाँहरूको पनि मेहनत भयो भने यो सभ्य, भव्य अनि दिव्य बन्छ। तर आयोजक 4 जना 5 जनाको मेहनतले मात्रै भागवत सफल हुँदैन। अनि हिजो मैले आमाहरूलाई भनेको थिएँ है, वर्षमा 2-4 जोर धोती सारी लगाउँछौँ होला, यसपालि चाहिँ 1-2 जोर घटाएर लगाउँ, भगवानको अगाडि गएर सङ्कल्प गरौँ। अनि त्यसलाई यो ब्रह्मनालमा जलै छैन, भगवान भोलेनाथ हुनुहुन्छ यहाँ, सिन्धेश्वर महादेव। पञ्चामृत दही दुध घिउ चिनी सक्खरबाट भगवानलाई स्नान गरेको जल ब्रह्मनालमा गएर बस्नुपर्ने। मरिमराउ त कतिखेर हुन्छ, कसलाई थाहा हुन्छ र? थाहा हुन्छ? हुँदैन नि। अनि त्यो ब्रह्मनालको जलबाट सिन्चित भएर हाम्रो अन्तिम संस्कार हुनुपर्ने। तर सिन्धेश्वर महादेवको ब्रह्मनालमा जल नै छैन, किनभने भव्य दिव्य स्नान नै छैन, जल कहाँबाट आउँछ? त्यही स्नान भएको जल न ब्रह्मनालमा गएर बस्ने हो। अनि त्यही ब्रह्मनालको जलबाट हामी सिन्चित भएर अन्तिम विदाई हुने हो। अब कमसेकम दही दुध घिउ चिनी सक्खरबाट पञ्चामृतबाट भगवानको स्नान हुने वातावरण बनाऊ भनेर लागि पर्नु भएको छ, के गल्ती गर्नुभएको छ? बाहरूले, हजुरबाहरूले, जिजुबाहरूले यो मन्दिर स्थापना गर्नुभयो होला कति ठुलो सपनाले। आज मन्दिर सुनसान छ, पूजा गर्ने एउटा घन्टी शङ्ख बजाउने पुजारी पनि छैन भनेदेखि त्यसको लागि केही गरौँ न त भनेर लाग्नु भएको छ, के गल्ती गर्नु भएको छ? छैन नि। भगवानको सेवै गर्न चाहनुभएको त हो नि। त्यसैले सबैजनाले मिलेर उहाँहरूलाई साथ दिउँ भन्दै आउनुहोस्। अब भने हामी कथामा अगाडि बढ्छौँ। श्री कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको, सिन्धेश्वर महादेवको, सिन्धु त्रिवेणी घाटको, समस्त भक्तहरूको आजको आनन्दको
जय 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 हो, जय हो, जय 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 हो।
शास्त्रले के भन्छ? लोभी द्रव्य पिशाच मर्छ बिचरो, हादाम दामै भने, कामी केवल पर्दछ कालमुखमा, हा काम कामै भने, दम्भी पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भने, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हराम रामै भनी जान्छन्। भक्त मुसुक्क हाँसी खुसी भई हराम रामै भनी। अनि भागवतको पनि मूल सार के छ? यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। जुन फल सत्ययुगमा तपस्या गरेर पाइँदैन, त्रेतायुगमा यज्ञ गरेर पाइँदैन, द्वापर युगमा पूजा गरेर पाइँदैन, त्यो फल कलियुगमा मात्रै भगवानको नाम लिए पनि पाइन्छ अरे। अनि भगवानले त सङ्कल्प गर्नुभएको छ। महाभारत यहाँले हेर्नुभयो होला, पढ्नुभयो होला, सुन्नुभयो होला। भगवानले एउटा सङ्कल्प गर्नुभएको छ, जसले मेरो याद गर्छ म उसलाई याद गर्छु। कृष्ण कन्हैया लालको, श्री हरि नारायण भगवानको, शिवशंकर भोलानाथको, जसले मलाई याद गर्छ उसलाई म याद गर्छु।
जय हो। जय हो।
भगवानको जीवनको सङ्कल्प हो यो। भनेदेखि भागवतले हामीलाई भक्ति गर्न सिकाउँछ, ज्ञान सिकाउँछ, वैराग्य सिकाउँछ, त्याग गर्न सिकाउँछ। त्यसबाट अन्ततः के हुन्छ? तारण, यो भवसागरबाट तर्न सकिन्छ। यस्तो दिव्य भागवती भक्ति गङ्गामा स्नान गर्ने अवसर हामीले पाएका छौँ, त्यो पनि निशुल्क। आयोजक परिवारले भक्तिको गङ्गालाई यहाँ बगाइदिनु भएको छ, त्यहाँ आएर हजुरहरूले स्नान गर्न पाउनु भएको छ। कसैले आएर परबाट हेरेर मात्र जानुहुन्छ होला, कसैले यसो जल हातमा लिएर अचाएर जानुहुन्छ होला, कसैले स्नानै गर्नुहुन्छ होला, कसैले यसो लोटी लिएर आएर थोरै थोरै लोटीमा भरेर लानुहुन्छ होला, कसैले अलि ठुलै गाग्रोमा लानुहुन्छ होला, कसैले खड्कलै बोकेर आउनुहुन्छ होला। त्यो त कसले कति लाने भन्ने कुरा त हो नि, होइन र? तर यहाँ 9 दिनसम्म भागवती भक्ति गङ्गा बगिरहेको छ, निरन्तर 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 बगिरहेको छ। हरेक दिन बिहान ठिक 7 बजेबाट पूजा अर्चना शुभारम्भ भएको छ। भगवानलाई पञ्चामृतले स्नान गराउन यहाँहरू पनि चाहनुहुन्छ भने आफ्नै हातबाट भोलेनाथलाई दही दुध घिउ चिनी सक्खरबाट स्नान गराउन पाइरहनु भएको छ। आउनुभएको छ कि छैन? यो हजुरहरूको कुरा। वैदिक विधि अनुसार ब्रह्मवादी वेदमयी ब्राह्मणहरूबाट हरेक दिन बिहान 3 जना ब्राह्मणहरू यहाँ बसेर भगवानको दिव्य सेवा भइरहेको छ। हामी 1100 रुपियाँ तिरेर पशुपतिनाथ मन्दिरमा पञ्चामृत अर्पण गर्नको लागि लाइन बस्छौँ। कति धेरै लामो लाइन, रसिद काटेर गएर लाइन बस्नुपर्छ। भगवान श्री पशुपतिनाथ भोलेनाथ सिन्धेश्वर नाममा हाम्रो अगाडि नै हुनुहुन्छ, जहाँ दिव्य सेवा भइरहेको छ। यो सेवाको लागि हजुरहरू हरेक दिन बिहान 7 बजे आउनुपर्ने हुन्छ, यदि हजुर आफ्नो हातले भगवानको स्नान गराउन चाहनुहुन्छ भने। र थाहा छ भोलेनाथलाई जल अहिले पछिल्लो समय कुरा निस्किरहेको छ। पशुपतिनाथमा भगवानलाई सबै भक्तहरूले आफ्नै हातले जल चढाउन पाइन्थ्यो पहिला, अहिले पाइँदैन। अब फेरि पाउनुपर्छ भनेर कुराहरू उठिरहेका छन्। किन? भगवान भोलेनाथलाई अरू केही चढाए पनि नचढाए पनि जल चाहिँ चढाउनु अरे, जलले मात्रै भए पनि स्नान गराउनु अरे। त्यसैले म पनि यहाँ आउँदा सिधै मण्डपमा आउँदिनँ, पहिला त्यहाँ जान्छु, भगवानको सेवा गर्छु अनि बल्ल यहाँ आउँछु। यहाँहरूले पनि यो अवसर पाउनु भएको छ। यो अवसरबाट वञ्चित हुनुहुन्छ या यो अवसरलाई हजुरहरूले ग्रहण गर्नु भएको छ, यो हजुरहरूको हातको कुरा। तीन तीनजना ब्राह्मणहरू त्यहाँ बसेर रुद्री पाठ गरेर यहाँहरूले भगवान भोलेनाथको स्नान गराउन, योभन्दा पछाडि फेरि यस्तै आयोजना गरे पाउनुहुन्छ, नत्र पाउनुहुन्न। यो समयको फाइदा उठाउनु होला। भगवानको सेवाको लागि ठिक बिहान 7 बजे 11 बजेसम्म भागवतको मूल पाठको पारायण भइरहेको छ। अहिले हामी दिवाकालीन सत्रमा कथा श्रवणको लागि
यमुना पारीमा सुनेर बन्सी मन मेरो पुग्यो यमुना पारीमा। बाँसुरी मिठो कृष्णको बज्यो वृन्दावन धामैमा। सुनेर बन्सी मन मेरो पुग्यो यमुना पारीमा। सुनेर बन्सी मन मेरो पुग्यो यमुना पारीमा। बेलुकी पाख अस्तायो घाम झुल्कियो चन्द्रमा। बेलुकी पाख अस्तायो घाम झुल्कियो चन्द्रमा। गाई र ग्वाला गोकुलमा आए फर्केर साँझैमा। गाई र ग्वाला गोकुलमा आए फर्केर साँझैमा। बाँसुरी बज्यो वृन्दावन धामैमा, सुनेर बन्सी मन मेरो पुग्यो यमुना पारीमा। सुनेर बन्सी मन मेरो पुग्यो यमुना पारीमा। त्यही बेला सुने बन्सीको ताना सबैले कानमा।
श्राप प्रदान गर्नुभएको छ। त्यतिखेर के भयो थाहा छ? हामी भए के हुन्थ्यो होला, 7 दिनभित्र मरिन्छ भन्ने थाहा पाइयो भने। राजा परीक्षित खुसी हुनुभयो अरे, गदगद हुनुभयो अरे। के भन्नुभयो अरे ब्राह्मणहरूसँग, हे ब्राह्मण हो, म कति भाग्यमानी, यो संसारमा कुनै पनि जीवात्मा छैन जसले आफ्नो मृत्युको समय थाहा पाउँछ। 1 मिनट पछाडि मर्नेवाला मान्छेलाई पनि म मर्दैछु भनेर थाहा हुँदैन, थाहा हुन्छ? 1 सेकेन्ड पछाडि श्वास जाँदैछ भने पनि उसलाई थाहा हुँदैन कि म मर्नेवाला छु भनेर। तर मैले त कमसेकम थाहा पाएँ नि अब मेरो आयु 7 दिन छ भनेर। यो 7 दिनमा त मैले के के गर्न भ्याउँछु, गर्न भ्याउँछु। त्यो थाहा पाउने बित्तिकै आफन्तहरू, भाइ भारदरहरू, राज्यका सारा सेनापतिहरू जम्मा भए। सबैले प्रश्न गर्न थाले, हे महाराज, हजुरको अन्तिम समय आएको छ, भन्नुहोस् हजुरको लागि हामी के गरौँ? राजा परीक्षित भन्नुहुन्छ, हे प्रजा हो, मैले जिन्दगीभरि खाएको खानेकुरा जम्मा पार्ने हो भने 2-4वटा किराना पसल खोल्न पुग्छ। मैले जिन्दगीभरि लगाएको कपडा जम्मा पार्ने हो भने 2-4वटा कपडा कोठी खोल्न पुग्छ। मैले जिन्दगीभरि खाएको पानी मात्र जम्मा पार्ने हो भने 2-4वटा नदी नै बग्छ होला। तर पनि लाएर खाएर म कहिले पनि सन्तुष्ट भइनँ। त्यसैले मलाई अब मेरा इच्छाहरू नसोध, एउटा प्रश्न छ, त्यो प्रश्नको जवाब दिन सक्ने व्यक्तिलाई मेरो अगाडि लिएर आइदेऊ, त्यति भए पुग्छ भनेर राज्य छोडेर आफ्ना छोराहरूलाई राज्य सत्ता हस्तान्तरण गरेर राजा परीक्षित लागे कता? नदी किनारतर्फ। गङ्गा किनारमा गएर बसे, भगवानको तपस्यामा लीन हुन थाले, नाम जाप गर्न थाले, बडो प्रेमले भगवानको नाम लिन थाले। प्रभु, मेरो एउटा प्रश्न छ, 7 दिनमा मर्ने व्यक्तिले गर्नुपर्ने कर्म के हो? यो प्रश्नको उत्तर जसले दिनुहुन्छ मलाई उहाँ ल्याइदिनुहोस्, अरू केही पनि चाहिँदैन। प्रश्न थियो कसको? राजा परीक्षितको। तर यो प्रश्न राजा परीक्षितको मात्र होइन, यो प्रश्न हजुर हाम्रो पनि हो। विचार गर्नुहोस् त एकपटक, 7 दिनमा मर्नुपर्ने व्यक्तिले गर्नुपर्ने कर्म के होला, के गर्नुपर्छ होला? र अर्को कुरा, यो संसारमा जति पनि मान्छेहरू जन्मिएका छन्, जति पनि प्राणीहरू यो धराधाममा आएका छन्, सबैको मृत्यु यही 7 दिनभित्र हुन्छ। हजुर, हाम्रो पनि मृत्यु 7 दिनभित्रै हो। यो 7 दिनभन्दा अलावा अर्को कुनै दिन छैन जहाँ हाम्रो मृत्यु होस्। के हो त्यो 7 दिन? कि आइतबार मृत्यु हुन्छ हाम्रो, कि सोमबार, कि मङ्गलबार, कि बुधबार, कि बिहिबार, कि शुक्रबार, कि शनिबार। यो 7वटा बार बाहेक अरू कुनै दिन छ मनुष्यको मृत्यु हुने? छैन। यो प्रश्नको उत्तरको लागि अब राजा परीक्षितका पुत्रहरू ठुला ठुला ऋषिमुनिहरूको पासमा, ब्राह्मणहरूको पासमा भौतारिन थाले। हे ब्राह्मण देव, मेरो पिताजीलाई यस्तो यस्तो खालको श्राप परेको छ, उहाँको एउटा प्रश्न छ, त्यो प्रश्न हो 7 दिनभित्र मर्ने मनुष्यले गर्नुपर्ने कर्म के हो, यसको उत्तर दिनुहोस्। ओहो, यस्तो पो भएको छ। त्यो प्रश्नको उत्तर त का हो का हो, ब्राह्मणहरू कुद्थे अरे राजा परीक्षितलाई भेट्नको लागि। यस्ता हाम्रा महाराज जसले आफ्ना प्रजाहरूलाई कहिले दुखी राखेनन्, आफ्ना प्रजाहरूमाथि कहिले अन्याय गरेनन्, पूर्वबाट सूर्य उदयदेखि पश्चिममा सूर्य अस्त भएसम्म उहाँकै राज्य थियो, जुन राज्यमा सबैजनाले बडो खुसीसँग आफ्नो जीवनयापन गर्थे। आज तिनै राजालाई 7 दिनमै मर्ने श्राप पर्यो, यो त अनहोनी भयो भन्दै सबैजना त्यही नदी किनारतर्फ लाग्थे अरे। कसलाई? राजा परीक्षितलाई भेट्न। धेरैलाई प्रश्न गरियो। व्यासजी महाराजको आगमन भयो, जसले भागवतको रचना गर्नुभएको थियो। हे राजन, सोध्नुहोस् हजुरको प्रश्न के छ? राजा परीक्षित प्रश्न गर्नुहुन्छ, हे व्यासजी महाराज, 7 दिनमा मर्नुपर्ने मान्छेले गर्नुपर्ने कर्म के हो मलाई बताइदिनुहोस्। थाहा छैन त के गर्ने? मुखामुख गर्न थाले ऋषिमुनिहरू, ब्राह्मणहरू। व्यासजी महाराजको पिता पराशरजी आउनुभयो अरे त्यहाँ। प्रश्न गरियो, थाहा छैन। उहाँको पनि पिता शक्तिजी आउनुभयो, उहाँलाई पनि थाहा छैन। सबैजना मुखामुख गर्न थाले, कसैलाई पनि थाहा छैन कि 7 दिनमै मर्नुपर्ने मान्छेले गर्नुपर्ने कर्म के हो। कृष्ण कन्हैयालालको, भागवत भगवानको।
जय हो,
आउनुहोस्, प्रश्नको उत्तर खोज्दै गरौँला।
जय।
अहिलेको लागि कलाकारहरूबाट एउटा भजन, एउटा मिठो भजन। अब चाहिँ सबैजना उठौँ है। बसेको बसे गर्दा घुँडा दुख्छ, कम्मर दुख्छ।
कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन। शोक मोह हटाउँदै मनको, शोक मोह हटाउँदै मनको, पछि लाग्न छोडिदेऊ धनको, गयो भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन। ए गाउँ हो। छडी जाने सम्पत्ति घर, छडी जाने सम्पत्ति घर, रामकै भर कृष्णकै भर पर गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, हरि हरि हरि, भजन गाउँदै गाउँदै बितो जीवन। मुठी बाँधी जन्मियौँ हामी, मुठी बाँधी जन्मियौँ हामी, मुठी खोली मरे जानी गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, हरि हरि हरि, भजन गाउँदै गाउँदै बितो जीवन। मर्दाखेरि लाँदैनन् सर्पधन गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त।
आरतीको व्यवस्थापन गर्ने तपाईँ हामी सबैको उत्तिकै जिम्मेवारी रहेको छ। यो बिचमा यो गर्नका लागि आफूले जे जस्तो रूपले जसरी सक्नुहुन्छ, तन वचन, तन मन वचन कर्म भावना जेले जसरी सक्नुहुन्छ।
कर्म के हो त्यो प्रश्नको उत्तर दिन सकेनन्। सबै मुखामुख गर्न थाले। त्यही समयमा आउनुभयो शुकदेवजी महाराज। शुकदेवजी महाराजको जब परबाट शुकदेवजी महाराज आइरहनु भएको देख्नुभयो, सबैजना उठेर स्वागत गर्न थाल्नुभएछ। उठौँ त सबैजना।
सबैजना उठौँ त। सद्गुरुदेव महाराजको सद्गुरुदेव महाराजको, आफ्ना गुरु गोविन्दहरूको, आफ्ना गुरु गोविन्दहरूको आजको आनन्दको।
जय हो। जय हो। जय। जय। जय।
बसौँ। अब शुकदेवजी महाराज जो व्यासजीको पनि गुरु, व्यासजीको पिता पराशरजीको पनि गुरु, शक्तिको उहाँको अझै पिता शक्ति महाराजको पनि गुरु, सबैको गुरु, भर्खरका नवयुवक नवजवान, वनमा भगवानको तपस्यामा सधैँभरि लीन, मुखमा परमात्माको नाम बाहेक अरू केही पनि छैन। यस्तो परिस्थितिमा राजा परीक्षितलाई ज्ञान प्रदान गर्नको लागि भनेर जब आउनुभयो, कोही कोही नचिनेहरू यस्तो भर्खरको फुच्चेले के ज्ञान देला र भन्ने सोच्न थाले अरे। अनि आफूभन्दा ठुला ठुला गुरु महाजनहरू, सन्तहरू, सन्त महापुरुषहरू, ऋषिमुनिहरू जुरुक्क आफ्नो ठाउँबाट उठेर साष्टाङ्ग दण्डवत गरेको देखेपछि ए उमेर पो सानो रहेछ, यो मान्छे त बुद्धवानै छन् कि क्या हो भनेर बाँकी सबै पनि जारक जुरुक उठ्न थाले अरे। सबैजनाले पुष्पवृष्टि गर्न थाले, शुकदेवजी महाराजको स्वागत गरे। राजा परीक्षितका छोराहरूले ठुलो आसनमा बिछाए, व्यास आसनमा बिछाएर शुकदेवजी महाराजलाई आसन गराए, आसन ग्रहण गराए। महाराज जब बस्नुभयो, राजा परीक्षितको फेरि त्यही प्रश्न, 7 दिनमा मर्नुपर्ने व्यक्तिले गर्नुपर्ने कर्म के हो? कृष्ण कन्हैयालालको, भागवत भगवानको त्यही प्रश्न।
जय हो। जय जय।
त राजा परीक्षितको यो प्रश्न सुनेर शुकदेवजी महाराजको मनमा यति आनन्द आयो, यति आनन्द आयो, भन्नुभयो, के भन्नुभयो? वरियाने सते प्रश्नः कृतो लोकहितं नृप आत्मवित्मतः पुंसां स्रोतव्याधिषु य परः। शुकदेवजीले के भन्नुभयो? वरियाने सते प्रश्न, हे राजा परीक्षित, यो हजुरको प्रश्न कृतो लोकहितम नृप, यो हजुरको हितको लागि मात्र होइन, लोकको हितको लागि हो। हजुरले आफ्नो हितको लागि मात्र प्रश्न गर्नु भएन, हजुरले त सिङ्गो लोककै हितको लागि भनेर प्रश्न गर्नुभयो। मलाई अत्यन्त खुसी लाग्यो। त्यसमाथि जात सही ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च, के भनेको? मान्छे जन्मिने नै मर्नको लागि हो, यो त ठुलो कुरै होइन, यसलाई कसैले पनि ठुलो कुरा मान्नु पर्दैन, यसलाई अनौठो मान्नु नै छैन, किनभने मान्छे जन्मिने नै मर्नको लागि हो। जुन दिन मान्छे जन्मिन्छ ऊ धनी हुन्छ कि गरिब हुन्छ कसैलाई थाहा हुँदैन, ऊ अल्गो हुन्छ कि होचो हुन्छ त्यो पनि कसैलाई थाहा हुँदैन, ऊ कालो हुन्छ कि गोरो हुन्छ त्यो पनि कसैलाई थाहा हुँदैन। तर एउटा कुरा चाहिँ सबैलाई थाहा हुन्छ, त्यो के हो? त्यो एक दिन मर्छ, हो कि होइन? एक दिन मर्छ, त्यो चाहिँ पक्का हो। त्यसैले हजुर 7 दिनभित्रमा मृत्युवरण गर्नुपर्ने कुरा यो कुनै पनि अनौठो कुरा त हुँदै होइन। तर पनि हजुरले आफूलाई परेको श्राप मार्फत आज सारा संसारलाई यानि कि यो लोकलाई नै बडो उत्तम ज्ञान दिनको लागि प्रयास गर्नुभयो। यो चाहिँ ठुलो कुरा हो है, यो चाहिँ धेरै ठुलो कुरा हो। यो संसारमा मनुष्य यस्तो छन्, आधी जीवन सुतेर बिताउँछन्, आधीको पनि आधी जीवन खाएर बिताउँछन्, त्यसको पनि आधी जीवन अरूको कुरा काटेर बिताउँछन्। भनेदेखि हजुरले त बाँकी रहेको यो छोटो समयलाई पनि भगवत भक्तिमा लगाउने चाहना राख्नुभयो, त्योभन्दा ठुलो कुरो के छ र? त्यसैले यो संसारका मान्छेहरूले आजसम्म घर बनाउन मेहनत गरे, तयारी गरे, सम्पत्ति कमाउन तयारी गरे, विवाह गर्न तयारी गरे, सन्तान जन्माउन तयारी गरे, सन्तान हुर्काउन तयारी गरे, सम्पत्ति कमाउन तयारी गरे, सम्पत्ति जमाउनको लागि तयारी गरे, तर हजुरले त मृत्युको तयारी गर्न थाल्नुभयो। यो जति उत्तम कुराहरू केही पनि छैन। त्यसैले म हजुरप्रति धेरै प्रसन्न छु भनेर राजा परीक्षितको प्रशंसा गर्न थाल्नुभयो शुकदेवजी महाराज, बडो खुसी भएर। आज संसारका मान्छेहरू घुम्न जाने तयारीमा छन्, कोही कथा गर्ने तयारीमा छन्, कोही कथा गराउने तयारीमा छन्, कोही भजनको तयारीमा छन्। मर्ने तयारीमा को छ? कसैले मृत्युको तयारी गरेको छ?
छैन। तर राजा परीक्षितले मृत्युको तयारी गर्नको लागि भनेर आफ्नो सारा राज्य नै आफ्ना सन्तानहरूलाई जिम्मा लगाएर आज नदी किनारमा आएर सबै थोक छोडेर बस्नुभयो। योभन्दा ठुलो कुरा केही छैन। अब राजा परीक्षित यति समभाववाला थिए कि सुखदेवजी महाराजले गर्नुभएको प्रशंसातिर लागेनन् कि के भन्न थाले भन्दा, हे प्रभु मेरो प्रश्नको उत्तर खोइ त, मैले त हजुरलाई गरेको प्रश्न के थियो? 7 दिनमा मर्ने मनुष्यले गर्नुपर्ने कर्म के हो, त्यो प्रश्न थियो। तर हजुरले त उल्टै मेरो प्रशंसा गर्न थाल्नुभयो। म प्रशंसाको फिटिक्कै भोको छैन, मलाई प्रशंसा चाहिँदैन, बरु मेरो प्रश्नको उत्तर मलाई प्रदान गर्नुहोस् भनेर राजा परीक्षितले जब सुखदेवजी महाराजलाई भन्नुहुन्छ त सुखदेवजी महाराजले, हे परीक्षितजी, जुन चिज हजुरले गर्नुपर्ने हो त्यो त हजुरले सुरु गरिसक्नुभयो। के हो भन्दा भागवत भक्ति, भगवानप्रतिको प्रेम, भगवानको स्मरण, भगवानको नाम जप, त्यसैको लागि त हजुर सारा राज्य छोडेर आज नदी किनारमा आएर बस्नुभयो। शुभारम्भ भइसक्यो, अब त्यसमा पनि सुन त हजुरले लगाइसक्नुभयो, अब मैले थोरै सुगन्ध थपिदिन मात्र बाँकी छ। त्यो के हो भन्दा श्रीमद्भागवत महापुराण। श्रीमद्भागवत महापुराणको आजको आनन्दको के हो भन्दा यो 7 दिनमा जब श्रीमद्भागवत महापुराणको ज्ञान हजुरलाई हुन जान्छ, हजुर जीवित माने मोक्ष प्राप्ति गर्नुहुन्छ।
जय हो।
त्यो मृत्युले हजुरलाई पीडा हुनेवाला छैन, त्यो तक्षक नागको डसाइले पनि हजुरलाई पीडा हुनेवाला छैन। मरेर प्राप्त गर्ने मुक्ति त कुनै पनि मुक्ति होइन, जुन मुक्ति हामीले जिउँदो छँदै प्राप्त गर्न सक्छौँ। त्यो मुक्ति केले दिन्छ? भागवतले दिन्छ। अब कस्तो छ भागवतको महिमा हेर्नु, जसको कानमा भगवान श्रीकृष्णको लीला पर्दैन, जसको कानमा भगवान श्रीकृष्णको कथा पर्दैन, त्यसलाई नरपशु भने हुन्छ अरे, कुकुर भने पनि हुन्छ, सुँगुर भने पनि हुन्छ, ऊँट गधा भने पनि हुन्छ भनेर यहाँ लेखेको छ है, मैले भने होइन। फेरि जसको कानमा भगवान श्रीकृष्णको लीला कथा पर्दैन, जो मनुष्य श्रीकृष्णको कथा कहिल्यै सुन्दैन, त्यसको कान भित्ताको प्वाल समान जस्तै हो। जसले भगवानको नाम जाप गर्दैन, जसको जिब्रोले भगवानका लीलाहरूको गायन गर्दैन, उसको जिब्रो भ्यागुतोको जिब्रो जस्तै हो, ट्वार ट्वार गर्न मात्रै काम लाग्छ, अरूको कुरा काट्न मात्रै काम लाग्छ। त्यसको जिब्रो कस्तो हो? भ्यागुतोको जस्तो। अगाडि सुन्नुहोस् है कति दिव्य छ। जसको आँखाले भगवानको याद गर्दैन, जसको आँखा भगवानको याद दिलाउने खालको छैन, भगवानको मूर्ति, तीर्थ, नदी आदिको दर्शन गर्दैन, त्यो मयुरको पुच्छरमा बनेका आँखाहरू समान हुन्। त्यो मान्छेको आँखा व्यर्थ छ। मयुरको पङ्खमा भएको आँखाको काम छ, उसले संसार देख्छ, त्यो त एउटा आकृति मात्र हो नि त। हो त्यस्तै हो, जसले भगवानको दर्शन गर्दैन, मूर्तिको दर्शन गर्दैन, नदी गङ्गाहरूको स्नान गर्दैन, दर्शन गर्दैन। हेर्नुहोस् है अगाडि मनुष्यहरूका ती गोडाहरू हिँड्ने शक्ति भएर पनि नहिँड्ने गोडा जस्तै हुन्, जसले भगवानका लीला स्थलीहरूको भ्रमण गर्दैनन्। त्यही भएर भजन पनि के छ? पाउ पायो तीर्थ गर्नु, मनले गर्नु ध्यान, हातले मुखले गर्नु हरिभजन, हातले गर्नु दान। शास्त्रले पनि के भन्छ? परोपकाराय दुहन्ति गावः, परोपकाराय फलन्ति वृक्षम, परोपकाराय वहन्ति नद्य, परोपकाराय इदम शरीरम। गाईहरू अरूकै भलाइको लागि दुध दिन्छन्, नदी अरूकै भलाइको लागि बगिदिन्छ, वृक्षले अरूकै भलाइको लागि फल दिन्छ। त्यो वृक्षले फलाएको फल आफैले खान्छ, गाईको दुध आफैले खान्छ, नदी हाम्रै भलाइको लागि बगिदिएको छ। हेर्नुहोस् त सिन्धु नदी। यो मानव जीवन त्यतिखेर मात्रै सार्थक छ जतिखेर अरूको लागि केही हुन सक्छ। आफ्ना लागि त जो पनि बाँच्छन् हजुर, अरूका लागि बाँचेर हेरौँ। आफ्ना लागि जसले पनि माग्छन्, ए मलाई यति ऋण लाग्यो ल्याउन थोरै सापटी, जसले पनि माग्छ, मलाई भोक लाग्यो ल्याउन खान, जसले पनि माग्छ। कुनै दिन अरूको लागि मागेर हेर्नुहोस् कति आनन्द आउँछ। कुनै अनाथ असहाय खान नपाउने लाउन नपाउनेको लागि चन्दा सङ्कलन गरेर हेर्नुहोस् कति आनन्द आउँछ। आफ्नो लागि बाँच्नेको एक दिन मरण हुन्छ, तर अरूका लागि बाँच्नेको सधैँ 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 स्मरण हुन्छ। पृथ्वीनारायण शाहलाई हामी किन बारम्बार याद गर्छौँ? यही सिन्धुकोटमा आएर उहाँले गर्नुभएको कार्यहरूको किन बारम्बार वर्णन गर्छौँ हामी? किन उहाँहरूको लागि बाँच्नु भएको थियो? संसारमा यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले म त भन्छु, आफ्ना लागि त बाँच्यौँ हजुर, आफ्नै लागि खायौँ, आफ्नै लागि लायौँ, आफ्नै लागि कमायौँ, आफ्नै लागि जमायौँ आजसम्म। एकचोटि अरूको लागि गरेर हेर्नुहोस्, त्यो पनि बढी भएको चिज नगर्नुहोस् हजुर। तपाईँलाई बढी भएको दान गरेर कहिले पनि पुण्य पाउनुहुन्न, म लेखेर दिन्छु। तपाईँ आफ्नो इच्छा कटौती गरेर दान गर्नुहोस्। खान मन थियो नखाई दान गर्नुहोस्, लाउन मन थियो नलाइकन दान गर्नुहोस्, अनि त्यतिखेर दानको आनन्द लिनुहोस् कस्तो हुन्छ। दान भनेको के हो? कुनै पनि चिज इच्छा छ तर त्यो इच्छालाई कटौती गरेर म यो खान्न, म लाउन, तर दान चाहिँ गर्छु भनेर आफ्नो इच्छालाई काटेर दिने दान नै दान हो। हामीलाई बढी भएको चिज, ए यति भयो मलाई पुगिहाल्छ, बाँकी रहेको दान गरौँ, त्यो दान कहिले पनि दान हुँदैन हजुर। त्यसलाई दान नभन्नुहोस्, बरु सहयोग भन्नुहोस्। थोरै सहयोग मसँग थियो, बढी भयो अनि दिएँ भनिदिनुहोस्, बरु फरक परेन। तर साँच्चीकै दान गर्ने हो भने यहाँ त आज धेरै ज्येष्ठ आमा बुवाहरू हुनुहुन्छ, जीवनको अन्तिम क्षण आइसक्यो, हो कि होइन भन्नुहोस् त? अन्त्य त मेरो पनि आइसक्यो, फेरि हजुरहरूलाई मात्र भनेको होइन, थाहा छैन कोही जन्मिने बित्तिकै पनि जान्छन्, कोही 8 वर्षमै जान्छन्, कोही 12 वर्षमै, कोही 15 वर्षमै, कोही 40 वर्षमै, कोही 50 वर्षमै। पुरा उमेर बाँच्ने त कमै होला न अहिले संसारमा। हजुरहरू भाग्यमानी हुनुहुन्छ कि आफ्नो जीवनको पुरा उमेर बाँचिसक्नु भएको छ। अब बाँकी समय के गर्ने त? के गर्ने अब बाँकी समय कसरी बिताउने? त्यो ठुलो कुरा हो हजुर। त्यही भएर जीवनको अन्तिम क्षणमा धोका नहोस् भन्ने लाग्छ भने विचार गरौँ हजुर, सोचौँ अहिलेदेखि नै, कस्तो भक्ति गर्यौँ, कस्तो प्रेम गर्यौँ, कस्तो साधना गर्यौँ, कस्तो भजन गर्यौँ। के हो भजन भनेको? राम राम हरि हरि मात्रै भन्नु भजन होइन हजुर। कसैको बारेमा राम्रो कुरा भज्नु नै भजन हो। घरमा छोरा बुहारीको प्रशंसा गरिदिनुहोस्, त्यही भजन हो। नाति नातिनालाई मिठो बोलिदिनुहोस्, त्यही भजन हो। हरे राम हरे कृष्ण गर्नु मात्रै भजन होइन, शास्त्रले त्यसलाई मात्रै भजन भनेको छैन। कसैको प्रशंसा गर्नु भजन हो। अनि एक दिन प्रशंसा गरेर हेर्नुहोस् कति आनन्द आउँछ अरूको प्रशंसा। कसैको अनुहारमा हेरेर मुसुक्क हाँसेर हेर्नुहोस् कति आनन्द आउँछ। जे पनि दिएर पाइन्छ हजुर, नदिकन पाइँदैन। यो वायुमण्डलमा पनि याद गर्नुहोस्, हजुरले एक मुठी श्वास प्रकृतिलाई दिनुभयो भने मात्र यो प्रकृतिले हामीलाई अक्सिजन दिन्छ। हजुर म श्वास छोड्दै छोड्दिनँ, लिन्छु मात्र भन्नुभयो भनेदेखि बाँच्न सक्नुहुन्छ? सक्नुहुन्छ? पहिला दिनु पर्यो अनि मात्रै लिन पाइन्छ हजुर। माटोलाई पनि बीज दिएपछि मात्रै के हुन्छ? माटोले बिरुवा दिन्छ अनि त्यो बिरुवामा फल फल्छ। यदि माटोलाई हामीले बिउ नै दिएनौँ भने माटोले केही फलाउँछ? फलाउँदैन। खोज्छौ स्वर्ग गर्दछौ पाप, जान्दैनौ कर्मको गति। खोज्छौ स्वर्ग गर्दछौ पाप, जान्दैनौ कर्मको गति। रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती? कागती फलाउन त कागती रोप्नु पर्यो, धान फलाउन धानै रोप्नु पर्यो। माया चाहिन्छ माया रोप्नु पर्यो, प्रेम चाहिन्छ प्रेम रोप्नु पर्यो, खुसी चाहिन्छ खुसी रोप्नु पर्यो, हो कि होइन? रोप्ने बेलामा ठुस्कान रोप्ने, माग्ने बेलामा मुस्कान मागेर पाइन्छ? पाइन्छ। अरूको अनुहारमा हेरेर हाँस्नै नजान्ने, अरू सबैजना हामीलाई हेरेर हाँसेर बोलिदिनु पर्ने कहाँ हुन्छ? अरूलाई आपत पर्दा सहयोग गर्नै नजान्ने, मलाई आपत परेको चाहिँ मन पेटका कुराहरू बुझेर अरूले गरिदिनु पर्ने कहाँ हुन्छ? हुन्छ हजुर? हुँदैन नि। जे रोप्यो त्यही फल्छ। रोप्नु पर्यो। के रोप्नु पर्यो? भक्ति रोप्नु पर्यो, प्रेम रोप्नु पर्यो। आजसम्म हामीले अरू चिजको तयारी गर्यौँ हजुर, अब जीवनको अन्तिम क्षण आयो, अब के गर्ने? मृत्युको तयारी गर्ने। माइती जान, घुम्न जान, तीर्थ जान भनेपछि कति तयारी गर्छौँ, खर्च वर्च ठिक पार्छौँ, कोसेली पात पोको पार्छौँ, के लगाउने के खाने, कति तयारी हुन्छ हाम्रो। अब विचार गर्नुहोस् त, जहाँबाट आएको हो यतिका वर्ष यो धरतीमा बसेर त्यहीँ फर्केर जाने बेला भयो, तयारी गर्नु पर्यो कि परेन? अब माइती जाँदाखेरि फलफुल बोकेर जाउँला, साथीको घरमा जाँदा पनि केही न केही लैजाउँला कोसेली। अब भगवानको घर जाँदा लाने कोसेली के हो? मन्दिरमा आउँदा त फलफुल ल्याउला, दक्षिणा ल्याउला, भेटी ल्याउला, पोसाक लिएर आउला, वस्त्र लिएर आउला, हो कि होइन? तीर्थ जाँदा पनि त्यही लैजाउँला।
तर जहाँबाट आएको त्यहीँ जान लाने कोसेली के हो? के कोसेली लाने छ कि छैन? साथमा छ कि छैन? त्यही भएर दुईटा खाता छन्, एउटा यो संसारमा हुने बैंकको खाता, अर्को पुण्यको खाता। अब हामीले लिएर जाने भनेको चाहिँ पुण्यको खाता भर्ने हो हजुर। त्यो चाहिँ हामीले बोकेरै जान पनि मिल्छ, बोकेर पनि जान मिल्दैन। हामी जानुभन्दा अगाडि नै त्यो हिसाब किताबको खाता हातमा लिएर बसिरहेका हुन्छन् चित्रगुप्त, हो कि होइन भन्नुहोस् त? हो नि? होइन भन्नेलाई म बाटामा पठाइदिनु होला, म बुझाइदिन्छु, उसले बुझ्ने गरी बुझाइदिन्छु। कृष्ण कन्हैयालालको एउटा मोबाइल हेरेर त कसले बनायो होला भन्छौँ हामी, यो संसार हेरेर कसले बनायो होला भन्ने प्रश्न आउँदैन, यो मानव शरीर हेरेर कसले बनायो होला भन्ने प्रश्न आउँदैन।
जय हो।
यत्रो गुच्चा जत्रो आँखाले संसार देख्छ, यो यन्त्र कसले बनायो होला? यो यन्त्र हो नि, यो मेसिन हो नि, हो कि होइन भन्नुहोस् त? यो मुखबाट आवाज कहाँबाट आइरहेछ होला? यो कान यत्रो पुवालले कसरी सुनिरहेछ होला यत्रो आवाज? यदि कुनै व्यक्तिले जन्मिँदाखेरि नै नसुन्ने भएर जन्मियो भने उसको लागि कति खर्च गर्नुपर्छ भन्नुहोस् त? तर हामीलाई त भगवान्ले सित्तैमा दिएर पठाइदिनु भएको छ यो कान। अनि यो कान रूपी दुनाबाट यो भागवत रूपी प्रसादलाई ग्रहण गर्नुपर्छ कि पर्दैन? पर्छ नि। यो सुन्दर अवसर हामीले पाएका छौँ, यो अवसरलाई हामीले पटक्कै गुमाउनु हुँदैन। जीवनको अन्तिम क्षणमा धोका नहोस् भन्ने लाग्छ भने आजदेखि नै विचार गर्ने हुन्छ? हुन्छ भने दुईटै हात माथि उठाइदिनुहोस्। अब पर्र ताली बजाइदिनुहोस् त। एकपटक राधे राधे, अलि ठुलो आवाजमा, अलि प्रेमसँग। धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। ओ जिन्दगीको अन्तिम क्षणमा धोका होला है। मिठो मिठो ताली सेवा सबैले। सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्।
कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्।
मिलेका ती दाँतका पन्थी सबैले नै बिदा लिन्छन्।
मिलेका ती दाँतका पन्थी सबैले नै बिदा लिन्छन्।
यति बेला जीवनमा धोका होला है,
यति बेला जीवनमा धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जय हो। जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
हरि बोल।